This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द, पुनः स्वागत छ। अब हामी तपाईँलाई अर्का एकजना वस्तुगत तर्फका उम्मेदवारसँग साक्षात्कार गराउँदैछौँ। उहाँ चाहिँ शेखर गोल्छा समूहबाट वस्तुगत तर्फबाट कार्य समिति सदस्यमा उम्मेदवार हुनुहुन्छ। उहाँ हुनुहुन्छ हेमराज ढकाल। उहाँ चिर परिचित नाउँ हो, बिजनेसमा लामो समयदेखि इन्भल्भ हुनुहुन्छ, उद्योगी हुनुहुन्छ र अलिकति म उहाँको अरू परिचय दिन्छु। उहाँ चाहिँ अहिले नेपाल चिया उत्पादक सङ्घको तर्फबाट उम्मेदवारी दिइरहनु भएको छ र हेरिटेज कार्पेट जुन बजारमा एउटा वेल रिनाउन्ड ब्रान्ड हो त्यो उहाँको हो। Heritage flooring carpet, Heritage coir mattress र हेरिटेज इपी फर्म, यी कम्पनीहरूको चाहिँ उहाँ एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ। त्यसै गरी एक्सेल डेभलपमेन्ट ब्याङ्कका चाहिँ अध्यक्ष हुनुहुन्छ भने झापा टी स्टेटका पनि अध्यक्ष हुनुहुन्छ। अब हामी उहाँसँग बुझ्दैछौँ उहाँको उम्मेदवारी के का लागि, उहाँलाई जिताएपछि व्यवसायले के पाउँछन् र उहाँको आफ्नो योजनाहरू के के छन्। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
अब बताइदिनुहोस्, तपाईँको उम्मेदवारी कसरी जस्टिफाई गर्नुहुन्छ?
म अलिकति पृष्ठभूमितिर जाउँ क्या र होइन। मेरो विचारमा लाग्छ 2056-57 सालदेखि म चियाको व्यवसाय सुरु गरेको। पहिला गाडीको इम्पोर्ट गर्थेँ, त्यस पछाडि म चियामा गएँ। चियामा बेसिक रुटदेखि आफैले प्लान्टेसन त्यहीँ बसेर मोटरसाइकल चढेर हाफ प्यान्ट लगाएर मैले आफै टी गार्डन लगाएको। त्यसैले बेसिक कुराहरूदेखि मलाई सबै नलेज छ। त्यहाँको इन्डियामा नजिक, हामी त अब सबै कुरा इन्डियाबाट टेक्नोलोजी लिन्छौँ होइन। अब त्यहाँ आसाममा टोक्लाई रिसर्च इन्स्टिट्युट भन्ने छ, त्यहाँका टेक्निसियनहरू ल्याएर मैले बेसिक लेभलबाट सिकेको। सिक्दै लाँदाखेरि अब चिया बगान पनि लगाइयो, तर त्यही हो, अब राज्यको मोनिटर गर्ने क्षमता नभएको या इग्नोरेन्स भएको, त्यहाँ पनि विभिन्न विकृति आए। 2057 सालमा राष्ट्रिय चिया नीति चियाको बनाइयो। त्यसो 9 जनाको कमिटीमा म पनि थिएँ। कृषि मन्त्रालय, अर्थ मन्त्रालयदेखि अरू विभिन्न मन्त्रालयहरूको टी बोर्डको पनि प्रतिनिधित्व थियो। हामीले बनायौँ। त्यतिखेर 9000 हेक्टर मात्रै थियो चिया। अब हामीले 50,000 हेक्टरको चिया लगाउने झापामा भनेको थियो, झापा इलाममा, तर अहिले बढेर 1 लाख हेक्टर जति भइसकेको छ। त्यो चाहिँ सफल भएको अवस्था छ। तर बिजनेस बढ्दै गएपछि त्यसलाई दिनुपर्ने प्रोटेक्सन या मार्केटको खोजी गर्नुपर्ने, हामी व्यवसायी पनि कहीँ कहीँ कमी भयौँ होला, सरकारको प्रोटेक्सन पनि सायद पुगेन होला। जस्तै अरू अरूको देश इन्डिया, श्रीलङ्का हेर्दा अझ श्रीलङ्का चियामा अगाडि छ, क्वालिटीमा पनि अगाडि छ। उनीहरूको अब विदेशमा यो एम्बेसीहरूले चाहिँ त्यसको मार्केटिङ गर्छ होइन, उनीहरूको ब्रान्ड हुन्छ, जस्तै दार्जिलिङ टी, लिप्टन, सिलन भन्ने जस्तो भयो होइन। अब हाम्रो पनि अब अथक प्रयासबाट नेपाल टी भन्ने एउटा रजिस्टर चाहिँ भएको छ, तर हामीले अब मार्केटिङ त्यो लेभलमा गर्न सकेको अवस्था छैन। र अर्को कुरा, यो चाहिँ सहुलियतपूर्ण उद्योग हो। यसमा तपाईँको र मेटेरियल बाहिरबाट इम्पोर्ट गर्नु पर्दैन, आफै उत्पादन हुन्छ, आफ्नै भूमिबाट उत्पादन हुन्छ। अनि मजदुर पनि म्यासिभ स्केलमा मजदुर लाग्छ, रोजगारीको पनि ठुलो अवसर छ त्यसमा। अब मलाई लाग्छ झापा इलाम गरेर मात्रै 300 अरबभन्दा बढीको लगानी छ चियामा। अब मजदुरहरू 1 लाख हाराहारीको अवस्था छ होइन। अब त्यसलाई चाहिँ आफ्नै प्रोडक्ट भएकाले इन्टरनेसनल ब्रान्ड पनि भएको, इन्टरनेसनल प्रोडक्ट भयो चिया कफी जस्तै होइन। त्यसैले अब अरू देशमा चाहिँ त्यसलाई प्रोटेक्सन पनि दिन्छ। जस्तै अब मजदुरहरू अब त्यो इन्डस्ट्रीको जस्तो त्यत्रो हाई लेभल वेजेस दिन सक्ने अवस्था हुँदैन, मार्जिन कम छ। त्यसैले मजदुरलाई चामलको, मट्टीतेलको, आवासको इन्सेन्टिभहरू दिन्छ। जस्तै इन्डियाकै इक्जाम्पल लियौँ भनेदेखि त्यहाँको इन्डियन टी बोर्ड छ, तिनीहरूको 10,000 भन्दा बढीको बजेट हुन्छ। उनीहरूले अब यो चियाको लाइफ लगभग 50 वर्ष हुन्छ, 50बाट अपलिफ्टिङ गरेर अर्को नयाँ चिया लाउँदा पनि इन्सेन्टिभ दिन्छ। क्यापिटल इन्सेन्टिभ भनेर फ्याक्ट्री खोल्दा पनि दिएको हुन्छ, मजदुरलाई पनि त्यस्तै दिएको हुन्छ। त्यसैले यो चाहिँ हाम्रो उद्योग हो, यो इन्टरनेसनल ब्रान्ड हो, यसले फरेन करेन्सी निर्यात गरेर भित्राउँछ भनेर प्रोटेक्सन गरेको उद्योग हो सबैतिर। अब हाम्रो पनि गर्न नखोजेको होइन, धेरैचोटि अब नीति पनि बनिएका छन्, प्रधानमन्त्री लेभलमा पनि गरेर कहिलेकाहीँ मजदुर किसान र फ्याक्ट्रीको कन्फ्लिक्ट हुँदा त्यहाँ पनि पुगेर नेगोसिएसन भएको छन्। अन्त कसरी चल्छन् भनेर अन्तको मोडल दिँदाखेरि ल हामी पनि गर्छौँ भन्ने तदारुकता सरकारले देखाएर साइन पनि भएका छन्। तर बजेटमा पनि कति कुराहरू आउँछन् तर त्यो एक्जिक्युसनमा जाँदैन, ती समस्याहरू छन्। अनि त्यसैले अब यो चाहिँ राष्ट्रको लागि धेरै एउटा राष्ट्रिय प्रोडक्ट जस्तै सिमेन्टको यहाँ चुनढुङ्गाहरू हुन्छ होइन, नेपालकै प्रोडक्ट भयो, त्यस्तै चिया पनि अरू पनि क्यास क्रपहरू।
हामी तपाईँको उम्मेदवारीको जस्टिफिकेसनको कुरा गर्दैछौँ भने त तपाईँले एउटा हिस्ट्री बनाउनु भएको छ चियाको क्षेत्रमा, जो तपाईँ इनिसियल स्टेजदेखि लिएर अहिले भनौँ 1 लाख हेक्टरभन्दा माथि जग्गामा खेती गरेर त्यो कमर्सियलाइज हुनुमा तपाईँको रोल छ। त्यसै गरी तपाईँले अन्य सेक्टरमा पनि कमर्सियलाइज गर्न सक्नुहुन्छ भन्दै हुनुहुन्छ?
हजुर, मतलब यसलाई अब चियाकै कुरा गर्नु एकछिनलाई, चियालाई अलिकति अरू चिया उत्पादक कन्ट्री जसो छ र हामी कम्पिटेटिभ हुन सकेको अवस्था छैन। अहिले पनि अब 16वटा जिल्लामा चिया लागेको छ, तर अहिले पनि बिलो 1% मात्रै छ इन्टरनेसनल चिया प्रोडक्सनको सेयर हाम्रो नेपालको। अब बायोडाइभर्सिटी छ हिमाल पहाडतिर धेरैवटा, अझै 20-30वटा जिल्लामा हुनसक्छ, त्यो पोटेन्सियल देखिएको छ। तराईमा चाहिँ झापामा मात्रै केन्द्रित छ। अब मनसुनको कारणले पनि बे अफ बङ्गाल नजिक भएकाले फ्रिक्वेन्ट मनसुन पनि चाहिन्छ यसलाई। अरू जिल्लामा त्यति सम्भव नहोला, अब त जग्गाको कारणले पनि गाह्रो छ होइन। त्यसैले जति चियामा गर्नुपर्ने अन्तर्राष्ट्रिय मार्केटमा स्थापित हुनको लागि त्यो गर्न हामीले सकेका छैनौँ। त्यो गर्नको लागि पनि चिया उत्पादन सङ्घको प्रतिनिधि भएर एफएनसिसिआईमा मैले क्यान्डिडेसी दिएको छु। त्यो जितियो भनेदेखि एफएनसिसिआईको थ्रु गभर्मेन्टमा लबी गरेर त्यसलाई केही कुरा के लिन सकिन्छ जुन फरेन कन्ट्रीमा स्थापित मान्यताहरू छन् त्यसको लागि सरकार समक्ष या इन्टरनेसनल सहयोग लिने अवस्थामा प्लेटफर्म पाइन्छ भन्ने सोचेको छु। त्यसको लागि पनि मैले उम्मेदवार दिएको हुँ। र चिया चाहिँ आफैमा पनि धेरै रोजगार दिने र हाम्रो युज नभएको जमिनहरूलाई युज गरेर प्रोडक्टिभिटी बनाउने र इकोलाई पनि अब रुखहरू पनि चाहिन्छ, सेड ट्री चाहिन्छ, इको सिस्टमलाई मेन्टेन गर्ने। झापामा मात्रै तपाईँको भन्नुहुन्छ भने 30वटा भन्दा चिया फ्याक्ट्री बढी छन्। झापाको इकोनोमी नै चियाले धानेको जस्तो छ। इलाममा त्यस्तै छ। इलामको अब पर क्यापिटल हेर्नुपर्दा म काठमाडौँभन्दा सेकेन्डमा पर्छ होला नेपालकै जिल्लामा। त्यो चियाकै then हो, चियाले गरेको छ, तर अझै हामीले जति बृहत गर्नुपर्ने त्यो गर्न सकेको अवस्था छैन।
यसलाई यसरी बुझ्दा हुन्छ त तपाईँले जित्नुभयो भने नेपालको चिया क्षेत्रमा त ठुलो चाहिँ छलाङ मारिन्छ, मतलब नेपालले एक्सपोर्ट धेरै नै गर्न सक्छ।
त्यसैले त्यो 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 त्यसको लागि म लोजिकल्ली आफ्नो नो हाउलाई युज गरेर गभर्मेन्टको पदाधिकारीलाई बुझाएर नभएका कामहरू, पेन्डिङ रहेका कुराहरू त्यसलाई अगाडि बढाउनको लागि अनेस्टली रोल गरेर जान्छु र केही कन्ट्रिब्युसन देखिने खालको कन्ट्रिब्युसन गर्न सक्छु जस्तो मलाई विश्वास छ।
तपाईँको आफ्नो फिल्ड पनि छ नि, जस्तो अब यो त त्यो पनि आफ्नै भयो तपाईँको जुन लामो कन्ट्रिब्युसन भएको। त्यसै गरी तपाईँको चाहिँ अब यो कार्पेटको क्षेत्रमा पनि तपाईँको पहिलो हो क्या नेपालमा, होइन?
कार्पेट चाहिँ होइन, मेट्रेस चाहिँ पहिलो हो।
मेट्रेस चाहिँ पहिलो तपाईँले सुरु गर्नुभयो, पछाडि आउनुभयो।
कार्पेट त पछाडि आएको, मभन्दा अरू दुईवटा फ्याक्ट्री अगाडि थिए। अब यसैको कुरा हेरिटेज ब्रान्डको कुरा गर्नुपर्दा 12 वर्ष अगाडि हामी इम्पोर्ट गरेर, इन्डियाबाट इम्पोर्ट गरेर यहाँ मार्केटिङ गऱ्यौँ। मार्केटिङ त्यतिखेर मान्छेहरूले मेट्रेस पनि अब थोरै मात्रै हुने खाने मान्छे बाहेक अरूले चलाउन जानेको अवस्था थिएन।
थिएन।
हामीले एजुकेसनल प्रोग्राम समेत गर्नु परेको अवस्था थियो। अनि बिस्तारै बिस्तारै क्याम्पेन गर्दै लाँदाखेरि मान्छेहरू सिटीमा युज टु हुँदै गए। त्यसपछि अरू फ्याक्ट्री पनि आउन थाले। अनि यो हेरिटेज म्याट्रेस चाहिँ अब यो घर घरमा पुग्ने मिठो निन्द्राको लागि भनेर बहुत पपुलर ब्रान्ड बन्न सफल भयो। त्यस पछाडि अब म यो फर्निसिङ आइटममा गएकाले अरू पनि अब यसमा सिफ्ट गर्ने, अरू पनि प्रडक्ट ल्याउने भन्ने सिलसिलामा 2-3 वर्षको अथक मेहनत र अध्ययन पछाडि फ्लोरिङ कार्पेट हेरिटेजकै ब्रान्डमा आएको छ। त्यसले पनि 6 महिनामा अब नम्बर 1 ब्रान्ड हुन नेपालमा सफल भएको छ। पहिला रिब भन्ने त्यो लाइनवाला मात्रै भन्थ्यो, मैले जकार्ड ग्राफिकवाला ल्याएँ। यो नेपालमा पहिलो टेक्नोलोजी थियो, लेटेस्ट अन्तर्राष्ट्रिय स्तरको टेक्नोलोजीबाट बनाएको थियो। अब त्यो करोडौँ रुपियाँको अलमोस्ट पचासौँ करोडको इम्पोर्ट हुन्थ्यो नेपालको लागि। त्यो इम्पोर्ट विस्थापित भयो, बन्द भयो हाम्रो कारणले। अब मलाई पहिला पनि यो एक किसिमको रहर पनि लाग्थ्यो, अब सबै इम्पोर्ट बेसमा चलेको इकोनोमी छ, सबसँग ट्रेड डिफिसिट छ, हामीसँग कोहीसँग पनि सरप्लस छैन। अब यो रेमिटेन्सको पैसा आउँछ, त्यो पैसा पठाएर विदेशबाट सामान किनेर हामीले खाइरहेको अवस्था छ। अब यो त हामी उद्योगपतिले पनि, उद्योगीहरूले पनि ती आइटम खोजेर चाहिँ जुन इम्पोर्ट भएर आएका छन् त्यसलाई यी कम्पिटेटिभ प्राइसमा, कम्पिटेटिभ क्वालिटीमा बनाएर त्यसलाई विस्थापित गर्दा जुन पैसा जाने पैसा पनि रोकिन्थ्यो भन्ने सोच अलिकति मैले बाहिर बसेर एक्सपोजर लिँदा पनि त्यो बुझेको भएकाले अनि हेरिटेज कार्पेटमा गयो। त्यसले राम्रो मार्केट छ, अहिले नेपालभरि सप्लाई हुन्छ, 1600 वटाभन्दा बढी दोकानमा एभाइलेबल छ। अनि त्यस पछाडि भर्खरै लेटेस्ट एक्सपान्डेड पोलिथिन फोम भनेर इपी फोम जो चाहिँ मेट्रेसभित्र पनि लाग्छ, रोलहरू पनि हुन्छ, त्यो वाटरप्रुफ वेदरप्रुफ खालको हुन्छ होइन। अनि त्यो छतहरूमा युज गर्नलाई पनि सकिन्छ, कार्पेटको तल पनि युज गर्न सकिन्छ, ज्याकेटको कुमहरूमा युज गर्ने, त्यसको मल्टी युज छ, पहाडतिर बढी चल्छ अझ। अनि त्यो पनि आएको छ, तिनवटा हेरिटेजको ब्रान्डमा छन्। त्यसैले अघि तपाईँले जुन भन्दै हुन्थ्यो चियासँग लिङ्क गर्नुपर्दा पनि मार्केटिङमा हाम्रो स्ट्रङ नेटवर्क छ हेरिटेजको, हामी मार्केटिङ गर्नलाई आफ्नो नेटवर्क बनाउन सफल भएका छौँ।
होइन, मैले सोधेको चाहिँ के हो भने तपाईँले बिजनेस गर्नुभयो, तपाईँको पार्ट भयो, तपाईँले जितेपछि तपाईँ जस्तो बिजनेसम्यान सिर्जना गर्नलाई अथवा चाहिँ अन्य बिजनेसहरूलाई पनि एउटा राइट पोलिसी फर्मुलेसन गर्नलाई अथवा उनीहरूलाई प्रमोट गर्नलाई के गर्नुहुन्छ भन्ने सवाल हो।
अच्छा, ल त्यसैमा पनि अलिकति म जोड्दै थिएँ। चियाको मार्केटिङलाई पनि मैले हेरिटेज ब्रान्डको मार्केटिङ गरेको एक्सपिरियन्सले सहयोग पुर्याउँछ जस्तो लाग्छ इन्टरनेसनल्ली। अर्को अब चिया मात्रै नभएर क्यास क्रप हुने खालका अलैँची भए, अदुवा भए, यो जडीबुटी भए, धेरै एग्रिकल्चर प्रोडक्टहरू पनि छन् जो नेपालकै हो। नेपालसँग धेरै राम्रो पोटेन्सियल छ, त्यसको बायोडाइभर्सिटी छ, 2000 भन्दा बढी क्यास क्रप पहाड हिमालमा हुन सक्छ होइन, त्यसको मार्केटिङ गर्न सकेको अवस्था छैन। त्यसैले अब चियाको साथसाथै अरू पनि वस्तुगत हामी जस्तै सिमिलर गभर्मेन्टको पोलिसीको कारणले, राजनीतिक अस्थिरताको कारणले, बिजुली नभएको कारणले, अहिले बिजुलीको अलि सल्युसन भएको छ, इन्फ्रास्ट्रक्चर नभएको कारणले जुन हामी बजारसम्म नेपालकै बजारमा ल्याउन नसकेको अवस्था, ल्याउँदा पनि लोजिस्टिक कस्ट धेरै भएको अवस्था, ती कुराहरूलाई कलेक्टिभली उठाएर वस्तुगत सङ्घमा अब मेरो नेता भनेको उपाध्यक्ष उम्मेदवार चाहिँ उमेशलाल प्रधान श्रेष्ठ हुनुहुन्छ। उमेशलाल श्रेष्ठको नेतृत्वमा हामी बसेर एउटा एफएनसिसिआईमा पनि वस्तुगतको लागि जुन 20% मात्रै सेयर छ, त्यो सेयर पनि कम छ, किनकि यसको बिजनेसको भोल्युम धेरै ठुलो छ एसोसिएटहरूभन्दा होइन, तर सेयर कम छ। त्यसको सेयर बढाएर त्यसको लागि अलग्गै सचिवालय बनाएर अलग्गै बिल्डिङ हाम्रो थेमै छ, उहाँले भन्ने गर्नुहुन्छ, म उहाँकै शब्द उदाहरण लिँदाखेरि अलग्गै बिल्डिङ बनाएर जतिखेर पनि वस्तुगतका साथीहरू आउँदा समस्या सुनवाई हुने, समस्या गभर्मेन्टसम्म पुर्याउने, जस्तै चियाकै कुरा फेरि जोड्न खोज्छु, एफएनसिसिआई भए तापनि हाम्रो 5 महिनासम्म हडताल हुँदा पनि एफएनसिसिआईले अब त्यत्रो सोचे जस्तो त्यतिखेरको नेतृत्वले रोल गर्न सकेको अवस्था देखिँदैन थियो। अब हाम्रो समस्या हुँदा तुरुन्तै सुनवाई हुने खालको सिस्टम या त्यो खालको प्रोफेसनल टिम हामीसँग हुनु पर्यो। कोही प्रोफेसनल एक्सपर्टहरू हायर गरेर एग्रिकल्चर या अरू वस्तुगत सम्बन्धित राख्नु पनि पर्यो, उहाँहरूले प्रोफेसनली गभर्मेन्टलाई बुझाउन पनि सक्नु पर्यो। त्यस्तो उसमा चाहिँ हाम्रो टिमै उहाँको नेतृत्वमा चाहिँ मेरो पनि कन्ट्रिब्युसन हुन्छ भन्ने आफ्नो भनाइ राख्न चाहन्छु।
दर्शकवृन्द, हामी कुरा गरेका छौँ हेमराज ढकालसँग। उहाँ चाहिँ अहिले भनौँ आसन्न नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनका लागि शेखर गोल्छा समूहबाट वस्तुगततर्फका कार्यसमिति सदस्यका चाहिँ उम्मेदवार हुनुहुन्छ र Heritage Group, Heritage Carpet, Heritage Foam लगायतका जुन प्रोडक्टहरू छन् त्यसका चाहिँ त्यो कम्पनीका चाहिँ चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ। त्यसै गरी विभिन्न कम्पनीहरू उहाँसँग एसोसिएट छन्। हामीले त्यो विषयमा यहाँलाई जानकारी दिइसकेका छौँ। हामी थप कुरा गर्नेछौँ उहाँसँग, तर एकैछिनको विश्रामपछि।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको एफएनसिसिआई इलेक्सन विशेष कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामीले यो नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनलाई एउटा अवसरको रूपमा प्रयोग गर्दै निजी क्षेत्रमा के कस्ता मुद्दाहरू छन्, निजी क्षेत्रको विकास बिना देशको समृद्धि सम्भव छैन। त्यसै हुनाले यो निर्वाचनको बेलामा उद्योग व्यवसायहरूले आफूले गर्ने बाचा प्रतिज्ञाहरू पछि कार्यान्वयनका लागि पनि हामीले झकझक्याउनुपर्छ र उहाँहरूले जुन आफ्नो अनुभवले खारिएका कुराहरू जुन बजारमा अहिले टच गर्नुहुन्छ र त्यस आधारमा उहाँले भोट प्राप्त गर्नुहुन्छ, पछि त्यो कुरालाई फुलफिल गर्नुभयो भने पक्कै पनि निजी क्षेत्रको समृद्धिमा ठुलो कन्ट्रिब्युसन हुनसक्छ। यही विषयलाई हामीले आधार मानेर हामीले हरेक दिन बेलुका 7:30 बजेदेखि 10 बजेसम्म चुनाव नसकिन्जेलसम्म हामीले यहाँलाई दैनिक रूपमा यो कार्यक्रम देखाउने जमर्को गरेका हौँ। हामी हेमराज ढकालज्यूलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अब यो तपाईँहरूको एउटा प्यानल बन्यो, अलिकति प्यानलको कुरा गऱ्यौँ।
हजुर
वरिष्ठ उम्मेदवार, वरिष्ठ उपाध्यक्षको उम्मेदवार शेखर गोल्छा,
हजुर।
उहाँ कतिको क्यापेबल हुनुहुन्छ?
अब उहाँको अब गोल्छाजीको कुरा गर्नुपर्दाखेरि नेपालमा इन्डस्ट्री भित्राउनलाई, इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर ल्याउनलाई उहाँको परिवारको ठुलो then छ। धेरैवटा यस्ता उद्योग छन् कि पहिलोचोटि नेपालमा आएका छन्। उहाँले भित्राएपछि अरूले पनि त्यसैलाई कपी गरेर या त्यसैलाई अनुसरण गरेर उद्योगहरू थप्न पाएको स्थिति छ। उहाँको हजुरबा भन्दा अगाडिदेखिको रेकर्ड छ। अब रह्यो उहाँ शेखर गोल्छाको कुरा, उहाँ आफै सफल व्यवसायी उद्यमी हुनुहुन्छ। उहाँका विभिन्न एजेन्सी, मोटरसाइकल, गाडीकादेखि लिएर ठुल्ठुला इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भएका उद्योगहरू छन्। र मलाई लाग्छ मैले सुनेअनुसार 16,000को रोजगारी उहाँको फ्यामिलीले प्रदान गरेका छ नेपालमा। त्यसैले अब उहाँ सक्षम, यत्रो सफल उद्योगी, यत्रो ठुलो देशलाई आर्थिक समृद्धि गराउनलाई कन्ट्रिब्युसन गरेको मान्छे, मेरो नजरमा हेर्दा त उहाँ मोस्ट पोटेन्सियल क्यान्डिडेट हुनुहुन्छ जस्तो लाग्छ।
अब उहाँपछि वस्तुगत उपाध्यक्ष कुरा गरौँ, तपाईँको लाइन उपाध्यक्ष उमेशलाल प्रधान कतिको क्यापेबल हुनुहुन्छ?
अब यो एज अ होल टिमै कुरा गर्दा त्यस पछाडि अब उहाँको त्यत्रो then छ। अर्को चन्द्र ढकाल हुनुहुन्छ एसोसिएटको, उहाँ निर्विरोधै हुने हाम्रै प्यानलको मान्छे हो।
म त निर्विरोध हुनुभयो क्या होइन?
उहाँले रेमिटेन्सको लिगल्ली रेमिटेन्स भित्राउनलाई आइएमएबाट नेपालमा पहिलो सुरु गर्नुभएको। उहाँले पहिला इलिगल वेमा आउँथ्यो, त्यो रजिस्टर हुँदैन थियो। त्यसमा उहाँको ठुलो then छ। त्यसमा साह्रो ठुलो ग्लोबल ब्याङ्कको चेयरम्यान पनि हुनुहुन्छ, ब्याङ्कर पनि हुनुहुन्छ। अहिले भर्खरै मात्रै चन्द्रागिरीमा त्यत्रो नयाँ फुल आधुनिक खालको मोडर्न टेक्नोलोजीबाट रोपवे खोल्नु भएको छ होइन।
ठुलो लगानी गर्नुभएको छ। केबल, ओहो, केबल कार।
त्यसैले उहाँको पनि ठुलो नेपालको इकोनोमिक कन्ट्रिब्युसन छ। अब उमेशलाल प्रधान उहाँ औषधि व्यवसायी हुनुहुन्छ, उहाँ पनि सफल उद्यमी हुनुहुन्छ। उहाँको पनि अब पारिवारिक कन्ट्रिब्युसन पनि यो देशमा पहिलादेखि अब मैले भनिरहनु पर्दैन होला होइन। र उहाँ पनि कुनै कन्ट्रोभर्सी नभएको एउटा मिलनसार, मेहनती, अनुभवी व्यक्ति हुनुहुन्छ। अर्को उपाध्यक्षमा वस्तुगतबाट बहुत पपुलर मत ल्याएर जितेर सबभन्दा काम गर्न सक्ने मान्छे भनेको दिनेश श्रेष्ठ हुनुहुन्छ। अब उहाँको एक्सपिरियन्सले गर्दा यो मान्छेलाई कहीँ अटाउनुपर्छ, एडजस्ट गरेर राख्नुपर्छ भनेर जिल्ला नगर जस्तो एकदम जिल्ला गएर सबलाई सबको काम गर्नुपर्ने लोड भएको उस प्यानलबाट उहाँ फेरि उपाध्यक्ष दिनुभएको छ। यो आफैमा भेरी गुड कम्बिनेसन छ। त्यसको माथि भवानी राणा हुनुहुन्छ, उहाँ त अब अहिलेको विधानअनुसार स्वतः अध्यक्ष हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने सहयोगी हातहरू पनि राम्रा छन्। त्यही भएको कारणले पनि मैले यो ग्रुपलाई चाहिँ एउटा गुड कम्बिनेसन मिलेर देशको आर्थिक वृद्धिमा राम्रो कन्ट्रिब्युसन गर्न सक्ने, नयाँ नयाँ प्लान ल्याउन सक्ने क्यापेबल टिम देखेरै म पछि लागेको भन्ने लाग्छ मलाई।
भनेपछि समग्रमा तपाईँको टिमको स्ट्रेन्थ चाहिँ बलियो छ,
धेरै बलियो छ।
अब अर्को तपाईँको प्रतिस्पर्धी टिमको चाहिँ कस्तो छ त?
होइन, अब व्यक्तिगत तर्फमा अब कसैलाई नराम्रो भन्नुभन्दा पनि उहाँहरूले आफूलाई क्यापेबल राम्रो देखाएर साबित गर्ने कुरा हो। तर मैले भन्नुपर्दाखेरि हाम्रो टिम एक्सपिरियन्सको हिसाबमा, कन्ट्रिब्युसनको हिसाबमा, इन्भेस्टमेन्टको हिसाबमा र उहाँहरूको एक्सपोजरको हिसाबमा हाम्रो टिम धेरै नै बलियो छ भन्न चाहन्छु।
अब अलिकति तपाईँकै विषयमा प्रवेश गरौँ। वस्तुगत क्षेत्रहरू कस्तो भने अहिले 99वटा सङ्घहरू तपाईँका मेम्बरहरू जसले भोट हाल्छन्, अब एउटा त तपाईँको आफ्नो भोट आफै हाल्ने कुरो भयो।
नत्र भने 98 भोटहरू चलबलाइरहेका छन्, कसलाई जाने कता जाने भनेर 14 जना चाहिँ छान्नुपर्ने। अब उम्मेदवार फेरि तपाईँको 2 दर्जनभन्दा बढी भइसकेको अवस्था छ। तपाईँलाई नै सेलेक्ट गर्नुपर्ने आधार कुनै छ?
अब यस्तो हो, अब व्यापार भनेको प्रफिटको लागि पनि गर्ने हो, एउटा आफ्नो इमेज बिल्डअप गर्नको लागि पनि गर्ने हो, देशको इकोनोमीमा कन्ट्रिब्युसन गर्ने ट्याक्सदेखि लिएर रोजगारीदेखि गर्ने हो। अब मैले पनि 10-12 वर्षको पिरियडमा, 10-15 वर्षको पिरियडमा व्यापारहरूको एउटा हाइट पुर्याएको छु, आफूले राम्रो म्यानेज गरेर ल्याएको छु सफल वेमा। त्यसैले जुन एउटा उद्योग चलाउनु भनेको पनि एउटा टोटल म्यानेजमेन्ट सिस्टममै बसेर सबै स्टेक होल्डरहरूलाई मिलाएर मात्रै रिजल्ट निस्किन सक्छ, होइन? त्यसैले अब जुन कन्ट्रिब्युसन उद्योग धन्दाबाट मैले गर्न सकेको छु, अब बिस्तारै अब त्यतिमा मात्रै लिमिट नभएर राष्ट्रिय अर्थतन्त्रलाई नै प्रभाव पार्ने खालले आफ्नो पनि अनुभव, विचार, सोच, भिजन दिएर एफएनसिसिआईमा एउटा वान अफ the team भएर कन्ट्रिब्युसन गर्न सक्छु जस्तो लाग्छ। त्यसैको आधारमा पनि कुनै कन्ट्रोभर्सीमा नआइकन एउटा नीति नियममा बसेर, कानुनको दायरामा बसेर यहाँसम्म पुग्न सफल भएको मान्छेलाई पक्कै पनि त्यहाँ कन्ट्रिब्युसन गर्न सक्छ, यसले केही चेन्जेस ल्याउँछ भन्ने एउटा सन्देश पनि जान्छ। र त्यो सन्देशको आधारमा पनि मलाई भोटर जुन एसोसिएटका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि सबै एउटा सफल व्यवसायी भएर, उद्यमी भएर एसोसिएसनको प्रेसिडेन्ट भइसक्नु भएको छ, उहाँहरूले पनि आकलन गर्ने कुरा हो। मलाई अब सही मान्छे या एउटा भिजन भएको मान्छे, स्वच्छ छवि भएको मान्छे र अनेस्ट मान्छे भएको आधारमा सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
अर्को कुरा चाहिँ अब तपाईँले उद्योगीको पीडा बुझ्नु भएको छ होइन त? आफै उद्योगी भएर चाहिँ अगाडि बढायो हुनाले र त्यो अरूको पीडामा कस्तो मलम लाउनुपर्छ भन्ने नि तपाईँलाई थाहा छ।
हजुर, थाहा छ।
त्यो हिसाबले भोलि तपाईँलाई भोट हाल्नेहरूलाई परेको समस्यामा तपाईँ त्यो हिसाबले प्रस्तुत हुनुहुन्छ।
सही कुरा। एकदम मेरो अब त्यो त म त्यहाँ जानुको उद्देश्य त्यही हो, नभए त्यो व्यापारै गरेर बस्दा हुन्थ्यो। मेरो मात्रै नभएर राष्ट्रिय सबै समस्याहरूमा, अरू वस्तुगत साथीहरूको समस्यामा पनि मैले बुझेको छु, त्यही अनुसार म फाइट गर्न सक्छु भन्ने विश्वासका साथ जाँदैछु।
अहिले जस्तो यहाँले भन्नुभयो एउटा कर्तव्यनिष्ठ, एउटा इमान्दार होइन, चाहिँ सफल म्यानेजरको हिसाबले मैले काम गर्छु, त्यस कारणले मलाई भोट दिनुपर्छ भन्ने पाटो भयो। अर्को कुरा चाहिँ लाभको सेयरिङका कुरा आउँछ नि कहिले बेनिफिट सेयरिङ भनेको मतलब तपाईँ कुनै पोस्टमा पुग्नुभयो, त्यसले अरू व्यक्तिहरूलाई कसरी लाभान्वित बनाउँछ त?
होइन, त्यो आफ्नो व्यावसायिक अनुभवको आधारमा, आफूले झेलेका कुराहरूको अनुभवको आधारमा म उहाँहरूको समस्या पनि छिटै बुझ्न सक्छु र त्यसको त्यो बुझिसकेपछि त्यो प्रस्तुत हुने या त्यसलाई समाधान हुने या गभर्मेन्टमा लिएर जाने कुराहरू पनि अलमल नगरिकन अनेस्ट वेमा प्रभावकारी ढङ्गले उहाँहरूको समस्यालाई आफ्नो समय दिएर, आफ्नो अनुभव दिएर त्यसलाई सल्युसन दिनको लागि प्रयास गरेर म केही न केही रिजल्ट निकाल्न सक्छु भन्ने विश्वासका साथ जाँदैछु र त्यो विश्वास मलाई भोट दिने भोटर साथीहरूलाई पनि दिलाउन सक्छु। काम गर्न मौका दिनुहोस्, म गरेर देखाउँछु भन्ने विश्वासका साथ अगाडि बढेको छु।
उम्मेदवार दिनुभएको छ। ओके, जस्तो एफएनसिसिआईको इलेक्सन अलिकति ट्रान्जिसनल इलेक्सन पनि भन्न सकिन्छ यसलाई, किनभने तपाईँहरूको सङ्घीय संरचना विधान त खडा भयो, देशकै सङ्घीय सङ्घ वास्तवमा कार्यान्वयनमा आइसकेको छैन।
उम्मेदवार दिएको छु।
कतिपय मुद्दाहरू अलिकति डाइभर्सिफाई हुने अवस्थामा छन्, किनकि अब लोकल इलेक्सन भइसकेपछि अब गाविसबाट नगरपालिकाहरूको सङ्ख्या बढेको छ होइन, अब गाविस गाउँपालिका भएको छ। तपाईँको महासङ्घमा बढी जसो व्यवसायीहरू आफ्ना मागसँग केन्द्रित भएर एसोसिएट भएका छन्। म एफएनसिसिआईमा लागेँ भने मेरा माग सम्बोधन हुन्छ, कसैको मेरो ट्याक्सको ट्यारिफ घट्ला भन्ने होला, कसैलाई चाहिँ केही न केही बेनिफिट पाउला भन्ने छ। तपाईँले डिफ्रेन्ट एङ्गलबाट तपाईँसँग एक्सपेक्ट गर्ने वस्तुगत, अहिलेलाई वस्तुगतै भनौँ न, अरू पनि एक्सपेक्ट गर्लान्, वस्तुगतहरूलाई एड्रेस गर्नलाई कुनै त्यस्तो प्लान बनाउनु भएको छ?
होइन, अब यो आफ्नो तपाईँले भनेको कुरा पनि ठिकै होला, काहीँ कुनै कुनै त्यस्ता केसहरू पनि होलान्, तर म के भन्छु भने ओभरअल इकोनोमीलाई हामीले कन्सन्ट्रेट गर्नुपर्छ। ओभरअल इकोनोमी, ओभरअल देशको आर्थिक अवस्था राम्रो भयो भने हामीलाई व्यापार गर्नलाई प्लेटफर्म मिल्छ, वातावरण मिल्छ, होराइजन वाइड हुन्छ, आफै व्यापार हुन्छ, आफै इकोनोमीको साइज बढ्दै जान्छ।
होराइजन वाइड हुन्छ होइन?
जस्तै इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि अब हामीले कहिलेकाहीँ बडा अनौठो खालको सिनहरू ब्याङ्किङ क्षेत्रमा पनि देख्छौँ। कहिले पैसा धेरै भयो, कहाँ लगानी गर्ने एकदम लिन आइज भनेको देख्छौँ।
फालाफाल।
कहिलेकाहीँ एकैछिनमा ओभर the night पैसै छैन भनेको सुनिन्छ। त्यो कारण के हो भने हामी पनि काहीँ न काहीँ चुकिया छौँ होला गभर्मेन्टलाई घचघचाउन। जस्तै अब राज्यले, यहाँ राज्यको सबभन्दा ठुलो समस्या भनेको एक दुईवटा छ। जस्तै अर्थ मन्त्रालयको अन्डरमै पर्ने होला, मन्त्रालयहरूले खर्च गर्ने होला, 300 अरब जति, 3 खरब जति पैसा पेन्डिङमा बसिया छ। हामीले ट्याक्स तिरेको पैसा उहाँहरूले खर्च, सरकारले खर्च गर्न नसकेर बसिया छ। अब त्यो कुरालाई हामीले टाइमली घचघचाउनु पर्यो र दबाब दिनु पर्यो। हामीले त्यो कमाउन सकेनौँ, तिर्न सकेनौँ भने हामी ब्ल्याकलिस्ट हुन्छौँ, विभिन्न समस्या झेल्नुपर्छ। हाम्रो ट्याक्सबाट कर्मचारीहरूले तलब खाएर त्यसैलाई म्यानेज गरेर बसिसकेपछि त्यो टाइमली खर्च गरेर म्यानेज गरिदिनु पर्थ्यो। हाम्रो इन्फ्रास्ट्रक्चर गर्नलाई यत्रो बाँकी छ, किन नबनाउनु, किन बन्दैन? अब त्यसको कारणले तरलता भयो, ब्याङ्कले 8-9%बाट एकैचोटि 15-16% पुर्याएको अवस्था छ। एउटा प्लान गरेर बिजनेस खोलिया छ, त्यसको डबल एक्सपेन्डिचर आएपछि त्यो कसरी सर्भाइभ हुन्छ?
त्यही त।
यो एक्जाम्पलको रूपमा। त्यसैले हामीले आफ्नै कुरामा ब्याङ्करले ब्याङ्क मात्रै सोच्ने, इन्डस्ट्रीले इन्डस्ट्री मात्रै सोच्ने गरियो भनेदेखि त ओभरअल इकोनोमी त कहिले पनि सेपमा आउँदैन, यस्तै टर्माइल भइरहन्छ। त्यसको लागि सूक्ष्म माइक्रो अध्ययन गरेर त्यस्ता इफेक्ट आउने कुराहरूलाई हामीले पनि एफएनसीको तर्फबाट गभर्मेन्टलाई सजग गराउने या इनफ दबाब दिन सक्नुपर्छ जस्तो लाग्छ। जस्तै अर्को एक्जाम्पलको कुरा लिनु पर्दा बजारमा म जिल्लामा पनि घुम्ने अवसर पाएको थिएँ, धेरै जिल्ला घुमे पनि यो एफएनसीसीआईको संरचना बुझ्नको लागि पनि जाँदाखेरि जिल्लाका साथीहरूका पनि सबै कुरा सुन्ने मौका पाइयो। त्यहाँ अब कहिले ट्याक्सको धरपकड, कहिले के अरे व्यापारिक माहौल बिगारी खालको एक्टिभिटिज भइरहेको सुनिन्छ। र मैले साथीहरूलाई पनि भन्ने गरेको थिएँ मैले, तपाईँहरूले पनि त्यहाँको लोकल अथोरिटीलाई खोज्ने गर्नु पर्यो कि हामीले विकासका आयोजनाहरू, गभर्मेन्टले बजेटमा ल्याएका आयोजनाहरू तपाईँले खोइ गरेको, त्यो चाहिँ गर्नै नपर्ने, बजेट आयो अर्को बजेट आउन्जेलसम्म चुप लाग्ने। त्यो खर्च भएको भए त सर्कुलेसन हुन्थ्यो, पैसा बजारमा आउँथ्यो, त्यसले गर्दाखेरि इकोनोमी ठिक सेपमा राख्थ्यो। अनि पैसा इनफ भइसकेपछि यो अहिलेको जस्तो पैसाको क्रन्च हुँदैन थियो, ब्याज बढ्दैन थियो। त्यो गभर्मेन्टको रोलको कारण पनि भएको छ, खर्च गरिदिएको छैन। अनि त्यो आयोजना नबनेपछि, इन्फ्रास्ट्रक्चर नबनेपछि हाम्रो लोजिस्टिक कस्ट बढिया छ। अब साउथ इन्डियाबाट वीरगन्जसम्म ल्याउँदा जति पैसा लाग्छ, वीरगन्जबाट काठमाडौँ आउँदा त्यति पैसा लाग्छ, किन हामीसँग बाटाघाटा छैन। अनि हामी साथी विदेशीलाई मात्रै ताकेर बसिया छौँ, कसले दिन्छ भनेर डिपेन्डेन्ट भएर बसिया छौँ। तर आफ्नै खर्च, अब बिजुलीकै कुरा गरौँ, अहिले त राम्रो, अहिलेको म्यानेजमेन्टले या मन्त्रालयले राम्रो गरिरहनु भएको छ, तर यत्रो पैसा पेन्डिङ छ भने हामी किन नेपाललाई पुग्ने 200 मेगावाट के अरे 400 मेगावाटको परियोजना नबनाउने? रेमिटेन्सको त्यत्रो पैसा आएछ, त्यो एउटा सरकार ग्यारेन्टी बसेर त्यो पैसाले किन नगर्ने, बाटोहरू नखोल्ने, जस्तै फास्ट ट्र्याकको कुरा आएको छ। यो कुराहरू हामी पनि काहीँ न काहीँ चुकेर गभर्मेन्टलाई घचघचाउनलाई अलिकति हाम्रै कारणले या हामीले भिजन नपुगेको कारणले पनि भइरहेछ जस्तो लाग्छ। तर अहिलेको टिम जुन एउटा बनेको छ त्यसले यी कुराहरूलाई सरकारलाई पनि एउटा प्रेसर गर्ने या उहाँहरूलाई पनि बुझाउने काम गर्न सक्छु जस्तो लाग्छ।
तपाईँले उम्मेदवारी दिइसक्नुभयो, चुनावी मैदानमा उत्रिसक्नुभयो, भोट माग्न हिँडिरहनु भएको छ, प्यानल बनाइसक्नु भएको छ, छलफल भइरहेछन्, मिटिङ भइरहेछन्, बेलुका बेलुका ग्यादरिङ भइरहेछ। यो एफएनसिसिआईको इलेक्सनमा जुन चुनावी मुद्दाहरू आउँछन् नि, त्यो मुद्दाहरू चुनावपछि कता कता हराएको जस्तो अनुभव भइरहेछ। तपाईँले के भन्नुहुन्छ यसमा?
त्यो हामीले पनि अहिलेसम्म बाहिर बसेर हेर्दा त्यसै भन्थ्यौँ, त्यो भोटर्सले पनि त्यही भन्ने अवस्थै छ। तर अब अहिले अब नेपालको राजनीतिक अस्थिरता लगभग म्यानेज हुँदै गएको अवस्था छ। लोकल इलेक्सनको देखि अरू दुईवटा इलेक्सनको मतलब कुनै घोषणा भएर हुने अवस्थामा छ, संविधान कार्यान्वयन हुने अवस्थामा छ। अब भनेको देशकै नै एजेन्डा, हाम्रो मात्रै नभएर देशकै एजेन्डा राजनीतिक पार्टीहरूले पनि अहिले भन्ने गर्नुहुन्छ, आर्थिक समृद्धि। त्यसैले अब हामीले पनि एफएनसिसिआईको पदाधिकारी, एफएनसिसिआई संस्था पनि अरू कुराहरूमा अल्मलिन हुन्न भन्ने मलाई लाग्छ। आर्थिक समृद्धिमा देशले पनि अब एउटा फड्को मार्ने तयारी अवस्थामा भएको अवस्था देखिन्छ। अरू 10 वर्षमा इन्फ्रास्ट्रक्चर, पावरको कुरा भयो, अरू नयाँ नयाँ मेगा प्रोजेक्टको कुराहरू व्यापक रूपमा आउँछ जस्तो लाग्छ मलाई। हो, त्यसको लागि हाम्रो एफएनसिसिआईले पनि आफ्नो रोल, अम्ब्रेला अर्गनाइजेसन भएको नाताले आफ्नो रोल गर्नुपर्छ। आफ्नो साइडबाट पनि पब्लिक ले त अब यो प्राइभेट सेक्टरबाट त काम भइरहेछ, सरकारलाई पनि त्यो स्पिडमा हिँड्नलाई प्रेरित गर्नुपर्छ, लाग्नुपर्छ, प्रेसर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। यहाँलाई शुभकामना छ, राम्रो मत ल्याएर जित्नु होला।
धन्यवाद छ तपाईँको शुभकामनाको लागि।
दर्शकवृन्द, हामीले हेमराज ढकालसँग कुरा गऱ्यौँ। उहाँ बोल्न होइन गर्न जान्नुहुन्छ, काम राम्रो गर्नुहुन्छ, व्यवसाय गर्न जान्नुहुन्छ र व्यवसायको हितमा काम गर्न जान्नुहुन्छ। त्यसकारण मान्छेको क्षमता भनेको चाहिँ बोलेर मात्र हुँदैन, तपाईँले जज गर्ने तपाईँको डिस्क्रिसनरी राइट हो, तपाईँले कसलाई भोट हाल्नुहुन्छ तपाईँको कुरा। तर हामीले उम्मेदवारहरूलाई देखाइरहेका छौँ उहाँको भिजनहरू के छ, उहाँको काम गर्ने तरिका के छ, उहाँको आफ्नो एक्सपिरियन्स के छ र सक्सेसको रेसियो के छ, यो सबै तपाईँलाई देखाइरहेका छौँ। हामी मात्र तपाईँलाई के गरिरहेका छौँ भने कुन व्यवसायीलाई तपाईँले अमूल्य भोट हालेर जिताउँदाखेरि भोलि तपाईँलाई नै रिटर्न आउने गरी उसले काम गरिदिन्छ। यी व्यवसायहरूको छाता सङ्गठन भनेको समग्र व्यवसायको हितमा काम गर्न सक्ने व्यक्तिहरू भयो भने मात्रै सही हिसाबले त्यो छाता सङ्गठनको परिभाषामा आउँछ, नत्र भने त्यो राजनीति गर्ने थलो मात्रै हुन्छ। त्यस कारणले तपाईँले हाल्ने अमूल्य भोट सोचेर मात्र हाल्नुहोला र अलिकति कोही व्यक्तिलाई जिताउँदाखेरि मैले चिनेको अथवा मैले यस्तो व्यक्ति भन्दा पनि उसले काम गर्न सक्छ महासङ्घमा र त्यसले चाहिँ समग्र निजी क्षेत्र अथवा तपाईँको क्षेत्रमा केही गर्न सक्छ भन्ने आधारमा भोट हाल्नुहोला। हामी यसै गरी अर्को उम्मेदवारलाई प्रस्तुत गर्नेछौँ। अहिले बिदा चाहन्छु। नमस्कार।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.